हेलो नमस्ते, सेवा से मुना, म यहाँ सन्चै छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै अहिले बेलुकीको टाइममा भिडियो मैले सुरु गरेँ। साथीहरू, भिडियो चाहिँ आज बनाउनै बिर्सेछु। सबभन्दा पहिलो कुरो बिर्सिहालेँ, यो चुनावको माहौलले गर्दाखेरि भिडियो बनाउनु बिर्सेछु र अहिले बेलुकी भिडियो स्टार्ट गर्दैछु। र भिडियो चाहिँ मैले अस्तिको स्टक राखिरहेको थिएँ, त्यही पुरानो भिडियोलाई चाहिँ म तपाईँहरूमा अपलोड गर्ने कोसिस गर्दैछु र तपाईँहरूसँग जोड्ने कोसिस गर्दैछु। तपाईँहरूमा यो भिडियो मार्फत जोडेर सधैँभरि सहकार्य गर्ने कोसिस गर्दैछु। र भिडियो चाहिँ पुरानो हो, तर चुनावभन्दा अगाडिको, तर त्यो भिडियो मैले अपलोड गरेको थिइनँ। त्यही भिडियो मार्फत तपाईँहरूसँग जोडेर तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने कोसिस गर्दैछु है त। अनि जति पनि मेरो भिडियोमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि पुरानो जति पनि सब्सक्राइबर मेरो मित्रहरूले चाहिँ भिडियोलाई हेरेर फुल सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। अनि यतै साली नानी उता खाना बनाउँदै हुनुहुन्छ फोनमा बिजी, यता म भेनाले चाहिँ बाहिरपट्टि भिडियो बनाउँदै हुनुहुन्छ। चुनावको माहौलले गर्दाखेरि भिडियो बनाउनु बिर्सिहालिएछ। ल साथीहरू, अनि तपाईँहरूको नयाँ च्यानल छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला, म पनि तपाईँहरूलाई गर्नेछु है त भन्दै ढिलो भइसक्यो। भिडियो अपलोड गर्ने एडिट गरेर सेन्टर के भन्छ लिसिङ पिसिङ भिडियो एडिट गरेर तपाईँहरूमा आउँदैछु है। चिन्डे डाँडातिर यसो घुम्न आएको हामी चाहिँ, घुम्नलाई आएको। यहाँ चिन्डे डाँडा त अहिले त्यस्तो रमाइलो बनाइसकेछ। ए पुरा झन्डाहरू गाडेर एकदम, यो चाहिँ लामाहरूको झन्डा होला, मजाले फरफराएको छ। अनि हामी पनि यसो हावा खानु आएको साथीहरू, म चाहिँ पेसेन्जर लिएर आएको है, खासमा म चाहिँ भाडैमा हो, अनि उहाँहरूलाई लिएर आएको। अनि यहाँनिर साथीहरू सबै घरै घर थियो, अहिले त सबै घरहरू भत्काएछ। अब यहाँ त घडेरी बिक्रीमा पो छ क्या यो ठाउँतिर त।
यतै मुनि पर्छ होला, यो डाँडाको मुनि होला हौ ओसो।
ओसो
हजुर।
यहाँ त्यहाँ स्कुलदेखि त होइन, ऊ त्यो
ऊ यो पल्लोपट्टि,
अन्त यो डाँडादेखि उतापट्टि हो कि त्यतै जस्तो लाग्छ।
अन्त ऊ त्यो स्कुलदेखि भित्र क्या,
ऊ यहाँदेखि यता त्यो डाँडादेखि उतापट्टि,
आर्मी स्कुल होला होइन सर,
आर्मी स्कुल ऊ यो।
त्यहीँदेखि अनि भित्र
तपाईँको ढुङ्गे भन्दा चाहिँ यतै।
ढुङ्गे भन्दा त यहाँ त धेरै राम्रो नि रमित हेर्नलाई। ऊ यहाँदेखि मजाले देखिन्छ उँधो सबै।
ऊ यो रोडले उता डाँडा उता काट्ने चाहिँ कुन हो, कहाँ जाने?
कुन चाहिँ भन्नुभएको?
उस त्यहाँदेखि उता त बिचमा छ नि त्यो डाँडा।
यो यस्तो जाने, यो त ऊ माथि भेरेटार निस्किने, त्यो यस्तो गरेर यस्तो गएको छ नि, त्यहाँ माथि पेट्रोल पम्प छ क्या।
माथिको।
पेट्रोल पम्प छ ऊ त्यो जङ्गलको फेदमा। यहाँको घरहरू त सबै।
आइसहरू अस्ति धोजे डाँडा आएको रहेछ क्या।
को धोजे डाँडा कहाँ आएको? सिन्धुमा
ल साथीहरू, यहाँको डाँडाहरू यस्तो रमाइलो छ है एकदम। आएको बेला यसो भिडियो पनि लिइहालौँ भनेर। पारीको डाँडाहरू त थाहा भएन, यो माथिको चाहिँ यो चाहिँ चिन्डे डाँडा यो। अनि भेरेटार यतापट्टि पर्छ, भेरेटार ऊ माथि देखिँदैछ है, माथिको त्यो भेरेटार है। अनि धरान बजार, अनि सर्दु खोला यहाँ तल छ, यहाँ तल सर्दु खोला छ, यो तल देखिएको सर्दु खोला है, यहाँ तलको सर्दु खोला। अनि विष्णु पादुका यो पारिपट्टि देखिएको छ, त्यो बाटो घुम्ती नै घुम्ती देखिएको। यो चाहिँ विष्णु पादुका है, यो घुम्ती बाटो देखिएको यो पारिपट्टिको। साथीहरू, म चाहिँ चिन्डे डाँडा बसेर यहाँको भ्यूहरू लिँदैछु, तपाईँहरू हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि यहाँ माथि टावर छ, यहाँनिर टावर छ एउटा, यहाँ त घरहरू बनाएर बिक्री गर्न आँटे क्या हो घरहरू त्यो सबै यहाँ कि यहीँ बनाउने हो क्या हो?
ऊ यहाँनिर ऊ शिलान्यास गरेको चाहिँ त्यही हो।
ऊ यहाँ पर
ए त्यहाँ चाहिँ हो।
यहीँ त मासु पोल्नु दिँदैन भनेको
ए
सालपा सिलिचोबाट लिएको होइन,
खै कहाँ सालपा?
ल्याएर माटो ढुङ्गा ल्याएर
ए अँ त्यो माथि साल्पा सिलिचुक ताप्लेजुङ गएर सिलिचो हो।
सिलिचो चाहिँ हो, भोजपुर हो कि।
ए भोजपुर, भोजपुर।
हाम्रो चाहिँ फेरि हाम्रोतिर पर्ने चाहिँ सिलिचोङ हो कि, हाम्रोतिर पनि पर्छ सिलिचोङ, त्यहाँ चाहिँ सिलिचो भन्दो रहेछ साल।
ए भोजपुर हो र साल्पा सिलिचो।
भोजपुर र सोलुखुम्बुको बोर्डर पर्छ।
ए धन्न हुस्सु लागेको छैन र राम्रो देखिने भयो। यिनीहरू पो हो यो शिलान्यास गरेको, म त थुप्रो भएछ नआएको। ल यो चाहिँ सुम्निमा पारुवाङको प्रतिमा बनाउने ठाउँ रहेछ। यहाँ चाहिँ घरहरू थियो साथीहरू, घरहरू सबै हटाइसकेको रहेछ। मैले चाहिँ सोचेको थिएँ ऊ त्यो माथिको डाँडामा भनेर, होइन रहेछ, यहीँ पो रहेछ। ए यहाँनिर लेखिएको रहेछ, यहाँनिर चाहिँ ब्यानर रहेछ। ब्यानर यहाँ छ, आदिम पुर्खा सुम्निमा पारुवाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान, सुम्निमा पारुवाङ प्रतिमा निर्माणको शिलान्यास कार्यक्रम, मिति 2082 मङ्सिर 9 गते मङ्गलबार, आयोजक सुम्निमा पारुवाङ प्रतिष्ठान नेपाल। यहाँ लेखिएको रहेछ साथीहरू। यहाँनिर रहेछ सानो टिनले यो टिनको छाना लाएर जाली लगाएर यहाँनिर राखिएको रहेछ। यहाँ शिलान्यास गरेर छोडेको रहेछ। ए पैसो पनि दह्रो उठिसकेछ। ए पैसो पनि दह्रो, चिन्डोहरू पनि छ। यहाँनिर बन्ने रहेछ। अनि यहाँदेखि चाहिँ सबै धरानहरू देखिन्छ। ल साथीहरू म देखाउँछु है यता तलतिरको भ्यू। सर एक चरण आफूलाई घुमाएर देखाऊँ, अनि त्यस पछाडि तलतिरको दृश्यहरू देखाउने छु है त। यहाँनिर अरू महानुभावहरू नि आउनुभएको छ धेरैजना। अब यहाँदेखि भ्यूहरू म लिने कोसिस गर्छु, यहाँ तलतिर गएर देखाउने कोसिस गर्छु। सुरुमा यो माथि फुस्रेको आर्मी स्कुलदेखि देखाउन सुरु गरेँ साथीहरू है त। यो माथि देखिएको चाहिँ आर्मी स्कुल, रातो घरहरू छ, यो चाहिँ आर्मी स्कुल है फुस्रे। यो चाहिँ धरानको फुस्रे 13 नम्बर पर्छ होला, यो 13 नम्बर नै पर्छ, 13 नम्बर हो। अनि त्यहाँदेखि सर अनि यो पारी देखिएको बुढा सुब्बा मन्दिरभन्दा मासतिर पञ्चकन्या मन्दिर भन्छ। यो माथि देखिएको जङ्गल चाहिँ पञ्चकन्या मन्दिर है। यहाँनिर यहाँ घामले गर्दाखेरि उता त देखिएको छैन, भिडियोमा आउँछ आउँदैन थाहा भएन। अनि यो तल देखिएको चाहिँ यो चाहिँ 13 नम्बरको स्टेडियम भन्छ, स्टेडियममा त्यो त्यहाँनिर चौरी ठुलो देखिएको छ।
धरानको बजार यो घामले गर्दाखेरि कस्तो देखिने हो। अनि तल देखिएको चाहिँ त्यो चाहिँ घोपा क्याम्प ठुलो देखिएको छ। ल साथीहरू, धरान बजार भिडियो मार्फत चाहिँ मैले यसरी देखाएँ है। यो चिने डाँडादेखि चाहिँ प्राय सबै धरान बजारको सबै दृश्यहरू देखिन्छ साथीहरू, सबै देखिन्छ है। खोला नाला पुल पुलेसादेखि जङ्गल आदि इत्यादि सबैको करेसाबारी देखिन्छ। राम्रो मोबाइल भएदेखि एकदम राम्रो जुम गर्दै देखाउने कोसिस हुन्थ्यो। अनि सबभन्दा पल्लो छेउमा देखिएको चाहिँ त्यो चाहिँ पानमारी सतीसाले, पल्लो छेउ सबभन्दा देखिएको पल्लोपट्टिको डाँडा चाहिँ पानमारी सतीसाले। यहाँनिर अरू महानुभावहरू पनि भिडियो खिच्ने, फोटो खिच्ने कार्यक्रम हुँदैछ। हामी चाहिँ उहाँहरूसँग आएको है त।